छ। अहिले यो रोगबाट कसरी बच्ने, मानिसलाई कसरी दुःख परिरहेको छ र त्यसलाई बचाउनुको लागि छ भने त्यस्तोलाई सेयर गरिन्छ। त्यसकारण हामीले राम्रो राम्रो समाचार पिर्छौँ, राम्रो राम्रोलाई ल्याउँ। नेता झगडा गरेको भन्दा नेता मिलेका खबर बढी दिने, अनि नेताले भ्रष्टाचार गरेको भन्दा आहा भ्रष्टाचार नगरेको मान्छेको ल्याउँ।
ल्याइदेऊ न।
गर्ने मान्छेले अनि बल्ल सोध्छ है भ्रष्टाचार नगरेको त यस्तो पो आउँदो रहेछ भनेर। यहाँ त गर्नेको खोज्दै नजाने। तपाईँले 20 वर्ष जाँड रक्सी नखाने कलाकारलाई आहा यो मान्छेले त जाँड रक्सी नि खान्न, कस्तो राम्रो भन्नुहोस् त, अझ पनि ओहो अब त झन् खानु हुँदैन भन्छ। राम्रो राम्रोलाई खोजेर अझ राम्रो बनाउने अभ्यासमा लाग्यो भने समाजै राम्रो हुन्छ। जस्तै आज प्रथम काठे लोकदोहोरी गीत प्रतियोगिता भयो, 74वटा टिम हेर्नुहोस् त, यो 74वटा टिममा आएका कलाकारलाई त एउटा उपस्थितिले धेरै ज्ञान हुन्छ नि, त्यसबाट फेरि अर्को हुन्छ। आएकाले काठे भाका सबै सुन्नुहुन्छ।
यहाँको विजेतालाई तपाईँले के गर्नुहुन्छ?
के
अब इन्द्रेणी लानुहुन्छ है?
इन्द्रेणीमा त एकदम नविजेतालाई पनि लगिराखेको छ, विजेतालाई नलाने कुरै भएन।
हजुर, होइन, मतलब आज दर्शकहरूलाई थाहा होस् न।
न यहाँबाट फर्स्ट सेकेन्ड भयो भने उही नै गइहाल्छ, तपाईँलाई थाहा छ नि त, कहीँ जहाँबाट पनि आइहाल्छ, जहाँबाट जित्यो आइहाल्छ।
आइहाल्छ,
एकदम म हारेँ हजुर, कहिल्यै पनि मेरो ठाउँै आएन भने त्यसलाई नि इन्द्रेणीमा गइहाल्छ, उसको चाहना त हुन्छ नि।
लानुहुन्छ।
म पनि पहिला सुरुमा झ्याप्पै गीत गाउन आएर त पाएको होइन नि त, कति सङ्घर्ष गर्नुपर्छ नि त। त्यसकारण सङ्घर्ष गर्ने दौरानमा कोही राम्रो भयो भए पनि अवसर पायो हुन्न, कोहीले मौकाले दिया हुन्न। त्यसकारण इन्द्रेणीमा सबै जान्छ। जसरी यो बहिनी आज उसले गाएको गीत असाध्यै राम्रो गाउँछ क्या, मलाई बौद्धिकता लाग्छ। अहिले कति भीम पौडेल भाइसँग अस्ति गायो, अनि तिमी मेरो दाइकी भाउजू भयो भने त बिहानै उठेर जुठो के अरे लिपपोत गर्नुपर्छ नि भने। आजकल त मैले सुन्नुभयो यहाँ लिपपोत गर्ने कुरा आयो, यति दोहोरी तपाईँ चलाउने, लिपपोत गर्ने, यहाँ कुचो लगाउने, बुहारी ढिकी कुट्ने अथवा केही काम गर्नुपर्छ, बुहारीको काम यस्तो हो, सासूलाई यति माया गर्नुपर्छ भने यहाँ चल्यो चलेन।
छैन, घाट ढेकी
तर यो नानीले त्यस्तो गाएको देख्दा मलाई बाल मस्तिष्कमा पनि यो आइरहेको छ, अब राम्रो हुन्छ। र इन्द्रेणी.com युट्युब तपाईँहरूले भने यो मलाई मजा के लाग्यो भने यो युट्युबका साथीहरूले जे बोल्यो त्यो काट्दो रहेछ। जस्तै कोही त एउटा मिडियाकाले अर्काको भनेको त्यसले ट्याक्क काटेर अनि आफ्नो आफ्नो राख्छ। तपाईँहरूले मैले इन्द्रेणी.com युट्युब हेर्नु होला, दुखी बिरामीलाई साथ दिनु होला। त्यसमा इन्द्रेणीमा जसले पैसा पठाउनुहुन्छ 9841489835 मा भक्तबहादुर देउवालाई भनेर मात्र पठाउनु होला। अस्ति के भएछ भने इन्द्रेणीको भनेर ठेली लिएर बुटोलमा अर्कैले ठेली काट्दै हिँड्दो रहेछ क्या, यहाँ त फर्जी छ नि त काम।
बुटवलमा भनेपछि
त्यसकारण यो तपाईँहरूको मलाई यो विश्वास के लाग्यो भने केही त हामी सुध्रिन्छ, बिचरा तपाईँहरूका पनि समस्या छन्, यत्रो लागिन्छ। तर एक दुईजनाले युट्युब खोलिराख्नु भएको छ, धेरै पनि छैन। जस्तै मेरोमा 26 जना तलब खाने छ, कमल सरगम भाइ कहाँ त 2-3 जना हो, धेरै एडिटमा पनि दुःख गर्नुहुन्न नि। त्यसकारण मेरोमा 5 लाख जानु र तपाईँ कहाँ 50,000 जानु केही घाटा छैन क्या। त्यसकारण तपाईँहरूले यसरी बोलाउनु भयो, मसँग यसरी नजिक विश्वासले आउनुभयो। म केही होइन, भाइहरू सबैको साथ पायो भने हो। कुनै दिन मान्छेको गल्ती होला, गल्ती हुँदा आएपछि मिडियाकर्मीले जान्ने कुरा, मिडियाकर्मी यस्ता रेस्पोन्सिबल नागरिक पनि त हो नि त। त्यो रेस्पोन्सिबल नागरिकले समाजमा बनेको मान्छेलाई खुइल्याउनु भन्दा बनेको मान्छेलाई के भनेर हुन्छ सुधार्ने लाग्नुपर्छ। अहिले हाम्रो सांस्कृतिक लडाइँ भनेको यो हो। इन्द्रेणीले समाजको सांस्कृतिक क्रान्तिको लागि अब यही समाजको सोचबाट बदल्दै बदल्दै यही अगाडि बढ्ने हो, गर्ने तपाईँहरूले।
ओके, अब आइस बहिनी एक टुक्का दाईलाई गीतबाट जाओस् है। दाईको अनि एन्सर आउँछ त्यहाँबाट।
तिमीलाई सजिलो लागेको गाउँ।
ल, तिमीलाई जुन मनपर्छ गीतमा
आज यता काठे बजिराखेको छ, उयो अघिको गाइदेऊ नानी।
हुन्छ, काठे गीतै गाइदिउँ
अनि हाम्रो कमल सरगम त अस्ति इन्द्रेणीमा गएर त लोकदोहोरी गायक भइगयो, उतै गाउँछ।
भयो।
नमान्नु साई ए मेरो सानो मसँग डर भन्नुहोस् बुवा छ त खबर। नमान्नु ए मेरो सानो मसँग डर भन्नुहोस् बुवा के छ त खबर।
ए मेरो माया, ए मेरो सानो संस्कृति बचाउने मेरो खबर छोरीलाई नचाउने। नेपाली लोक ए मेरो सानो संस्कृति बचाउने बाउले गाउने खबर छोरीलाई नचाउने।
धेरै धेरै धन्यवाद छ दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि।
केही भन्नुहुन्छ नानी?
मलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ र कृष्ण दाईले खेलेको गीत पनि आउँदैछ होइन? आइसक्यो, प्रोमो आयो, गीत आएको छैन।
आयो।
त्यो त प्रोमो आएकै दिन ट्रेन्डिङमा देखेको छु दाई, तपाईँलाई नै धेरैले रुचाउनु भयो। तपाईँले मेरो यो अन्तिम हो भन्नुभएको थियो, झनै निरन्तरता होला जस्तो भयो।
होइन, म यो नानुको नभए त कहाँ भिडियो खेल्न जाँदा त दिनभरि लाग्छ, मेरा 7 जना बिरामीलाई उपचार हुन्छ यहाँनिर, होइन र?
हजुर हजुर हजुर,
त्यस कारण समय बर्बाद गर्ने घर श्रीमतीलाई त टाइम दिन सकिएन, अब भिडियो खेलेर कहाँबाट दिने?
ओके, हुन्छ, धन्यवाद दाई।
हस्।
ए वाह।